Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अफगानिस्तानमा तालिबान समूहको आत्मघाती हमलापछि अमेरिकाले तालिबानसँगको वार्ता स्थगित गरेको छ। अमेरिकी अधिकारीहरूले पूर्व नियोजित वार्ता स्थगित भएको घोषणा गरेका हुन्। अफगानिस्तानमा अमेरिकी सैनिक कम्पाउन्डलाई लक्षित गर्दै तालिबानी समूहले आत्मघाती हमला गर्दा दुईजनाको मृत्यु भएको थियो। अफगानिस्तानका लागि अमेरिकी विशेष प्रतिनिधि जाल्मे खलिलजादले शुक्रबार यस्तो घोषणा गरेका हुन्। कतारको राजधानी दोहामा हुने भनिएको वार्ता बग्राममा हमला भएका कारण रोकिएको आल्मेले जनाएका हुन्। 3 महिना अघि स्थगित भएको तालिबानसँगको वार्ता पुनः सञ्चालन गर्न अमेरिकी अधिकारीहरू प्रयत्नरत थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अघिल्लो साता थ्याङ्क्सगिभिङका अवसरमा अचानक अफगानिस्तानमा पुगेर सेनालाई भेटेका थिए। सोही भेटपछि तालिबानसँगको वार्ता सुचारू भएको हो। यससँगै अफगानिस्तानमा 18 वर्ष लामो युद्ध अन्त्य हुने अपेक्षा गरिएको थियो। तर यही साता अफगानिस्तानमा तालिबानले हमला गरेपछि अमेरिकाले वार्ता स्थगित गरेको हो। अमेरिकी नेतृत्वको सेना सक्रिय भएपछि 2001 यता अफगानिस्तानमा दशौं हजार अफगान नागरिक, सुरक्षा अधिकारी र 2400 भन्दा बढी अमेरिकी फौज मारिएका छन्। पाकिस्तानको दक्षिण पश्चिम क्षेत्र बलुचिस्तानमा बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। शुक्रबार भएको दुर्घटनामा अरू केही घाइते छन्। यात्रुवाहक उक्त बसमा कतिजना सवार थिए भन्ने बारे विस्तृत विवरण आएको छैन। प्रहरीले घटनाबारे छानबिन गरिरहेको जनाएको छ। भारत भ्रमणको तयारीमा रहेका जापानी प्रधानमन्त्री सिन्जो आबेले भारतको आसाममा आन्दोलनका कारण भ्रमण रद्द गरेका छन्। यही शुक्रबार आबे र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता तय गरिएको थियो। भारतको आसाममा भने नागरिक विधेयकको विरोधमा व्यापक प्रदर्शन हुँदै आएको छ। प्रदर्शन प्रहरीसँग झडप हुँदा दर्जनौं प्रदर्शनकारीको मृत्यु भएको छ। सरकारले भने कर्फ्यू लगाउँदै सेना परिचालन गरेको छ। भारतको नयाँ नागरिकता विधेयकले मुस्लिम बाहेक धार्मिक अल्पसंख्यक शरणार्थीलाई नागरिकता दिने उल्लेख गरेको छ। आसाममा प्रदर्शन चर्किएसँगै जापानी प्रधानमन्त्रीले भ्रमण रद्द गरेका हुन्। यसबारे भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले जानकारी गराएका हुन्। रविशले यसबारे ट्विट गर्दै उनको भ्रमण स्थगित भएको जनाएका छन्। साउदी अरेबियाकी पहिलो महिला सीईओ विश्वभरका शक्तिशाली 100 महिलाको फोर्ब्स सूचीमा परेकी छिन्। साम्बा फाइनेन्सियल ग्रुपको सीईओमा रनियार नासरलाई फोर्ब्सले दोस्रो पटक शक्तिशाली सूचीमा राखेको। 100 महिलामध्ये उनी यसपटक 97औं लिस्टमा परेकी हुन्। शक्तिशाली महिलाको पहिलो नम्बरमा 16 वर्षीय ग्रेटा थनबर्ग छिन्। ग्रेटा जलवायु परिवर्तन अभियन्ता हुन्। यस सूचीमा युएका राजा एसा अल गर 84औं नम्बरमा छिन्। जर्मन चान्सलर एन्जेला मार्केल भने 10 उत्कृष्टमा परेकी छिन्। अल्जेरियाको निर्वाचन आयोगले बिहिबारको राष्ट्रपति निर्वाचन पूर्व प्रधानमन्त्री अब्देलमदिम तेमेललाई विजयी भएको जनाएको छ। 58% मतसहित उनी निर्वाचित भएको आयोगले शुक्रबार जानकारी दिएको हो। तर हजारौं प्रदर्शनकारी निर्वाचनको विरोध गर्दै सडकमा उत्रिएका छन्। शासन वर्ग नै शक्तिमा आएको भन्दै उनीहरूले विरोध गर्दै आएका हुन्। निर्वाचनमा सहभागी 5 जना पूर्व उच्च अधिकारी थिए, जसमध्ये 2 जना पूर्व प्रधानमन्त्री थिए, 2 पूर्व मन्त्री र 1 जना सत्तारूढ पार्टीका केन्द्रीय समितिका सदस्य थिए। प्रदर्शनकारीले बिहिबार निर्वाचनको दिन पनि विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका थिए। बेलायतमा निर्वाचन सम्पन्न भएसँगै अब ब्रेक्जिट मुद्दा कसरी अवतरण होला भन्ने चासो उत्पन्न भएको छ। आम निर्वाचनमा कन्जर्भेटिभ पार्टी विजयी भएको छ। लेबर पार्टीले भने अघिल्लो पटक जितेका स्थान पनि गुमाएको छ। 650 सिटका लागि भएको निर्वाचनमा कन्जर्भेटिभले 326 स्थानमा जित हासिल गरेको हो। लेबर पार्टीले 202 स्थानमा मात्रै जित्यो। यससँगै प्रधानमन्त्री बोरिस जोन्सनको कन्जर्भेटिभ पार्टीले स्पष्ट बहुमत पाएको छ। आम चुनावको परिणाम आएपछि प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी ठानेको ब्रेक्जिट मुद्दा सहज अवतरण हुने देखिएको छ। जसअनुसार आगामी जनवरी अन्त्यसम्ममा बेलायत इयुका बाहिरिनेछ। यसअघि नै बेलायतले इयुबाट बाहिरिने मिति आगामी जनवरी अन्त्यसम्मका लागि तय गरेको थियो। त्यसो त पछिल्लो पटक प्रधानमन्त्री जोन्सनले इयुसँग गरेको सम्झौता संसदबाट अनुमोदन गर्नुपर्छ। यो निर्वाचनले संसदमा कन्जर्भेटिभ पार्टीलाई बहुमत दिलाएकाले पनि ब्रेक्जिट मुद्दा प्रधानमन्त्रीका लागि सहज बन्ने बीबीसीले जनाएको छ। यसका लागि सरकारले आगामी जनवरी 31 अघि नै आवश्यक प्रक्रिया बढाएर विधेयकलाई पूर्णता दिन खोजेको छ। यसअघि इयुसँग गरेको व्यापार सम्झौता अनुमोदन हुन नसके संक्रमण लम्बिनेछ। तर प्रधानमन्त्री जोन्सन भने त्यो विकल्पमा छैनन्। जोन्सनले कार्यकाल सम्हालेदेखि नै ब्रेक्जिट मुद्दालाई सहज रूपमा अवतरण गराउने प्रतिबद्धता व्यक्त गरेका थिए, जुन विषयलाई जोन्सनको राजनीतिक प्रतिष्ठासँगै जोडेर हेरिँदै आएको छ। यद्यपि व्यापार सम्झौतासँग जोडिएर थुप्रै व्यवस्था हुन पनि मिलाउने पनि देखिएको छ।